नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज 87 मा स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। 5 दिने औपचारिक भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउवा दिल्लीमा भोलि राष्ट्रपति कोविन्द, प्रधानमन्त्री मोदी लगायतसँग उच्चस्तरीय भेटवार्ता गर्ने। नयाँ दिल्ली स्थित नेपाली दूतावासद्वारा आयोजित कार्यक्रमलाई प्रधानमन्त्रीद्वारा सम्बोधन, आफ्नो भ्रमणले द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउने भनाई। बाढीले अवरुद्ध प्रदेश नम्बर 2 का सडक तत्काल बनाउन सरकारलाई निर्वाचन आयोगको आग्रह, बाटो नबने निर्वाचन सामग्री पुर्याउन कठिन हुने भनाई। सत्तापक्षले नियोजित रूपमा संविधान संशोधन विधेयक असफल गराएको एमालेको ठहर, तेस्रो चरणको स्थानीय तह निर्वाचनमा सम्पूर्ण शक्ति परिचालन गर्ने निर्णय। पाशुपत क्षेत्रमा हरितालिका तीजको सम्पूर्ण तयारी पूरा, दर्शनार्थीले 45 मिनटदेखि 1 घण्टासम्ममा दर्शन गर्न पाउने। आन्दोलनरत गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई वार्तामा आउन पश्चिम बंगाल सरकारको आह्वान, औपचारिक पत्र नदिएसम्म वार्ता नहुने मोर्चाको भनाई। र साफ अन्डर 15 च्याम्पियनसिपमा भारतद्वारा नेपाल 2-0 पराजित, समूह बीको उपविजेता बनेको नेपाल सेमिफाइनलमा बंगलादेशसँग भेट्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ। प्रधानमन्त्री देउवा र भारतीय समकक्षी मोदीबीच भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र उनका समकक्षी नरेन्द्र मोदी बीच भेट भएको छ। यसअघि परराष्ट्र मन्त्रालयले देउवा र मोदी बीच बिहिबार मात्र भेटवार्ता हुने कार्यतालिका सार्वजनिक गरेको थियो, तर उनीहरूबीच आजै भेट भएको हो। मोदीले सामाजिक सञ्जाल ट्विटरमा देउवालाई स्वागत गर्न पाउँदा खुसी लागेको र भोलि विस्तृत वार्ता गर्ने बताएका छन्। बिहिबार बिहान राष्ट्रपति भवनमा गार्ड अफ अनरको सम्मान लिएपछि मात्र औपचारिक भेटवार्ता सुरु हुनेछ। तर त्यसअघि नै भारतीय प्रधानमन्त्री मोदीले नेपाली समकक्षी देउवालाई वार्म अप भेटको प्रस्ताव गरेको र सोही अनुसार औपचारिक छलफललाई कसरी अगाडि बढाउने भन्ने बारे उनीहरूबीच आजै सामान्य छलफल भएको भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायले जानकारी दिए। प्रधानमन्त्री देउवा र मोदीबीच भोलि हैदराबाद हाउसमा 30 मिनट 1-to-1 भेटवार्ता हुनेछ। लगत्तै दुई देशका प्रतिनिधि मण्डलबीच 1 घण्टा वार्ता र केही सम्झौतामा हस्ताक्षर हुनेछ। 5 दिने भारत भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा अहिले नयाँ दिल्लीमा छन्। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा नयाँ दिल्ली पुगेका देउवाको भ्रमणले द्विपक्षीय सम्बन्ध थप सुदृढ गर्ने अपेक्षा गरिएको छ।
प्रधानमन्त्री भएको 2.5 महिनापछि शेरबहादुर देउवाले आफ्नो औपचारिक विदेश भ्रमण भारतबाट सुरु गरेका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा उच्च स्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बुधबार प्रधानमन्त्री देउवा भारतको राजधानी नयाँ दिल्ली पुगेका हुन्। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले प्रधानमन्त्री देउवाको स्वागत गरिन्। चौथो पटक सत्ताको नेतृत्व सम्हालेका देउवाको औपचारिक भारत भ्रमण पनि चौथो पटक नै हो। पहिलो पटक देउवाले 2052 माघ 28 देखि 5 फागुनसम्म भारतको भ्रमण गरेका थिए। तत्कालीन प्रधानमन्त्री पीभी नरसिंह रावको निमन्त्रणामा भारत गएका देउवाले भारतसँग 21 बुँदे संयुक्त समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। दोस्रो पटक 2058 चैतमा भारतको औपचारिक भ्रमण गरेका देउवाले 31 बुँदे संयुक्त समझदारी पत्रमा हस्ताक्षर गरे। यस्तै नेकपा एमाले र कंग्रेस प्रजातान्त्रिकको गठबन्धन सरकारको प्रधानमन्त्रीका हैसियतमा 2061 भदौमा देउवा भारत पुगेका थिए। चौथो पटकको जारी भ्रमणमा नेपाल र भारत बीच 7वटा समझदारी पत्रमा हस्ताक्षर हुने बताइएको छ। विगतमा भएका सहमति र सम्झौतालाई कार्यान्वयन गर्न उच्च तहमा छलफल हुने अपेक्षा राखिएको छ। नयाँ सम्झौता गर्नुभन्दा विगतका सहमति कार्यान्वयनमा नेपालले जोड दिने बताइएको छ। भ्रमणका क्रममा नेपाल भारत सीमा क्षेत्रमा बनाइएका लक्ष्मणपुर, कोशी, गण्डक लगायतका बाँधका कारण तराईको भूभाग डुबानमा परेको, बाँधका कारण नेपालले भोग्नु परेको समस्याका विषयमा प्रधानमन्त्री देउवाले भारतीय पक्षसँग छलफल गर्नेछन्। पञ्चेश्वर बहुउद्देश्य आयोजनाको बारेमा छलफल गर्नुका साथै सन् 1950 को सन्धिका असर र प्रभाव, दुई पक्षीय सुपर्दकी सन्धि, नेपाल भारत अन्तर्देशीय रेल सेवा सञ्चालन, वाणिज्य व्यापार तथा लगानी लगायत विषय छलफलको प्राथमिकतामा छन्। भूकम्प पछिको पुनर्निर्माणका लागि भारतले प्रतिबद्धता जनाएको 250 मिलियन अमेरिकी डलर अनुदान सहयोग परिचालनका लागि 4 विधाको समझदारी पत्रमा हस्ताक्षर हुने पनि बताइएको छ। नेपाल र भारतका गुणस्तर तथा नापतौल निकायबीच पनि सम्झौता हुनेछ। भ्रमण अवधिभर देउबा राष्ट्रपति भवनमा बस्नेछन्। सम्मान स्वरूप भारतले पछिल्ला वर्षमा नेपालका प्रधानमन्त्रीलाई राष्ट्रपति भवनमा आवास सुविधा दिँदै आएको छ। एबी न्युज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।
यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल र भारतबीच ऐतिहासिक सम्बन्ध रहेको बताएका छन्। 5 दिने भ्रमणका लागि आज भारतको राजधानी नयाँ दिल्ली पुगेका प्रधानमन्त्री देउवाले नेपाली दूतावासले आयोजना गरेको स्वागत कार्यक्रममा आफ्नो भ्रमणले दुई देशको सम्बन्धलाई झनै प्रगाढ बनाउन सहयोग पुर्याउने विश्वास पनि व्यक्त गरे।
र हाम्रो सम्बन्ध ओपन बोर्डर्समा भएको सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, ऐतिहासिक सम्बन्ध छ। कति बोर्डर हो वा बिहाबदीमा पनि हाम्रो सम्बन्ध छ। त्यसैले हाम्रो जो गहिरो सम्बन्ध छ भारत नेपालको, जो नजिकको रिलेसन छ, त्यसको त्यसलाई अझ बढाउनमा नेपालको अवैतनिक राजदूत भएर तपाईँहरूले भारत र नेपालको सम्बन्ध बढाउनुमा, जनताको बिचमा पिपल टु पिपल सम्बन्ध पनि न्यानो गराउनमा तपाईँहरूको योगदान हुनेछ। यसका तपाईँहरू लाग्नुहोला भन्ने हार्दिक कामना गर्दछु।
नेपालमा अवसर नहुँदा हजारौं युवा रोजगारीका लागि भारतमा रहनु परेको बताएका प्रधानमन्त्री देउवाले संक्रमणकालको अन्त्यसँगै नेपालमा अवसरको सृजना हुने दावी पनि गरे। यसअघि भारतमा क्रियाशील 4 नेपाली संस्थाले विभिन्न 18 बुँदे माग सहितको ज्ञापन पत्र बुझाउँदै आफूहरूलाई भारतीय सरह ब्याङ्किङ सुविधा दिलाइदिन प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराएका थिए। ती संगठनले पेश गरेको ज्ञापन पत्रमा सन् 1950 को नेपाल भारत मैत्री सन्धि असमान रहेकाले त्यसलाई सच्याउनु पर्ने, भारतबाट नेपालमा टेलिफोन गर्न महँगो हुने भएकाले त्यसलाई कम गराउन तथा दिल्ली लगायत भारतीय महानगरमा नेपाली लगानीमा धर्मशाला या यात्रु गृह निर्माण गरिनुपर्ने लगायतका माग उल्लेख छ। उनीहरूले भारतमा सीए, नर्सिङ लगायत विधामा अध्ययनरत विद्यार्थीले नेपालमा दोस्रो दर्जा पाउने भन्दै यस्तो असमानता हटाउन पनि माग गरेका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 5 दिने राजकीय भ्रमणमा छन्। नेपालमा प्रधानमन्त्री निर्वाचित हुने बित्तिकै पहिलो औपचारिक विदेश भ्रमण भारतमै गर्ने परम्परा जस्तै छ। प्रधानमन्त्री देउवाको दिल्ली यात्राका मुख्य एजेन्डा के हुन् त?
प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणका क्रममा दुई देशबीच पञ्चेश्वर बहुउद्देशीय परियोजनादेखि सुपुर्दगी सन्धि र विगतका सन्धि सम्झौता कार्यान्वयनसम्मका एजेन्डा छन्। भूकम्प पछिको पुनर्निर्माणका लागि भारतले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो, तर प्रतिबद्धता अनुसार आर्थिक सहयोग प्राप्त नभएको विषयलाई प्रधानमन्त्री देउबाले उठाउने अपेक्षा गरिएको छ। सरकारले पुराना सन्धि सम्झौता पुनरावलोकन तथा कोशी बाँध बनाउँदा दिने भनिएको 50 करोड भारतीय रुपैयाँको विषयमा पनि प्रधानमन्त्री देउबाले भारतीय पक्षको ध्यानाकर्षण गराउने बताइएको छ। दुई दशक अगाडि सम्झौता भए पनि कार्यान्वयन नभएको बहुचर्चित एवं विवादास्पद पञ्चेश्वर बहुउद्देशीय परियोजना कार्यान्वयनलाई पनि छलफलको विषय बनाइने अपेक्षा गरिएको छ।
सन् 1950मा नेपाल भारतबीच भएको शान्ति तथा मैत्री सन्धि पुनरावलोकनको विषयमा प्रधानमन्त्री देउवाले समकक्षी मोदीसँग कुरा उठाउनेछन्। यसबारे प्रबुद्ध व्यक्ति समूहमा पनि छलफल भइरहेको छ। नेपाल भारत बीचको खुल्ला सिमानाको कारण एउटा देशको अपराधी अर्को देशमा लुक्ने प्रवृत्ति बढ्दै जाँदा यसअघि भएको विवादास्पद तथा भारतले चासोको रूपमा लिएको सुपुर्दगी सन्धिको विषयले समेत प्रवेश पाउनेछ। नेपाल र भारतबीच रेलवे विस्तार तथा वाणिज्य र व्यापारको विषयमा पनि सघन छलफल हुने अपेक्षा। सीमा क्षेत्रमा भारतले बाँधेको बाँधका कारण नेपालले भोग्नु परेको बाढीको समस्याबारे प्रधानमन्त्रीले स्पष्ट धारणा राख्ने हुन् होइनन्, तर पूर्व प्रधानमन्त्रीहरूले यसबारे विषय प्रवेश गराउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। हरेक पटक दुई देशबीच हुने औपचारिक वा राजकीय भ्रमणमा धेरै सम्झौता हुने तर कार्यान्वयन नहुने प्रवृत्ति न्यूनीकरणका लागि प्रधानमन्त्री देउवाले भारतको ध्यानाकर्षण गराउन सके मात्र पनि भ्रमण फलदायी हुनेछ। तर भारत भने दोकलाम प्रकरणमा नेपाललाई आफ्नो पक्षमा प्रभावित पार्ने गरी यो भ्रमणलाई केन्द्रित गराउने नीतिमा देखिन्छ।
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणले फेरि एकपटक पञ्चेश्वर बहुउद्देशीय परियोजना चर्चामा आएको छ। 24 वर्षदेखि निरन्तर चर्चामा रहेको पञ्चेश्वर परियोजना नेपाल भारत बीचका हरेक उच्च तहका बैठकको बुँदा बने पनि त्यसमा खास प्रगति भएको छैन। प्रधानमन्त्री देउवाको भारत भ्रमणको एजेन्डामा उल्लेख गरे पनि पञ्चेश्वरको विषयमा ठोस उपलब्धि के होला भन्ने चासो छ।
के हो पञ्चेश्वर? नेपाल र भारत सरकार बीच महाकाली नदीको शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर योजना सम्बन्धमा 2052 माघ 29 गते सन्धि भएको थियो। नेपालमा महाकाली सन्धिको रूपमा परिचित पञ्चेश्वर दुवै राष्ट्रको लगानीमा संयुक्त रूपमा सञ्चालन गर्ने परियोजना हो। महाकाली नदीमा 315 मिटर अग्लो बाँध बाँधेर वर्षायाममा पानी सङ्कलन गर्ने र उक्त पानीबाट वर्षभरि बिजुली र सिँचाइ गर्ने योजना हो पञ्चेश्वर बहुउद्देश्य परियोजना। यसको बाँध स्थल सन् 1956मा नै भारतीय पक्षले पहिचान गरेको थियो। यस परियोजनामा विद्युतबाट 75%, सिँचाइबाट 24.6% र बाढी नियन्त्रणबाट 0.4% लाभ प्राप्त हुने अनुमान छ। सन् 1971 को अध्ययनमा यस आयोजनाबाट 1000 मेगावाट बिजुली उत्पादन गर्ने उल्लेख गरिएको थियो। तर सन् 1991 को अध्ययनले यस आयोजनाको बाँध 315 मिटरको बनाउँदा विद्युत उत्पादन 6480 मेगावाट हुने देखियो। सन् 1995मा आयोजनाको नेपाल तर्फबाट विस्तृत आयोजना प्रतिवेदन DPR तय गरियो। 2015मा भारतीय कम्पनीले तयार पारेको प्रतिवेदनले भने 4800 मेगावाट बिजुली उत्पादन हुने देखियो। पञ्चेश्वरको बाँध स्थल नेपाली भूमिमा हुनेछ भने पावर हाउस नेपाल र भारत दुवै भूमिमा हुनेछ। नेपालतर्फ साबिकको पञ्चेश्वर गाविसमा र भारतको रूपालगढमा बनाइने बाँधबाट आधा आधा बिजुली निकाल्ने योजना छ। के छन् हालसम्मका उपलब्धि? 2066 साल मङ्सिर 9 गते भएको नेपाल र भारतको जलस्रोत सचिवको संयुक्त बैठकमा पञ्चेश्वर विकास प्राधिकरण गभर्निङ बडीको गठन गरी विस्तृत आयोजना प्रतिवेदन तथा अन्य आवश्यक काम सम्पन्न गर्ने सहमति भयो। त्यसै अनुसार भारतीय कम्पनी बापकोसले विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरेको थियो। दुवै देशको सहमतिमा DPR लाई अन्तिम रूप दिएपछि मात्र बहुप्रतीक्षित पञ्चेश्वर आयोजनाको निर्माण अघि बढाउन बाटो खुल्छ। राष्ट्रघातको कुरा। पञ्चेश्वर परियोजना महाकाली नदीको मूल निर्धारण बिना अगाडि बढाउनु भनेको महाकालीको मुहान क्षेत्रको भूभाग भारतलाई सुम्पनु हो भन्ने एकाथरीको भनाइ छ।
महाकाली लिम्पियाधुराबाट निस्किएको कुटी याङदी हो। भारतले यसभन्दा 19 किलोमिटर पूर्वमा कालीको मन्दिर बनाई कृत्रिम महाकाली नदीको मुहान खडा गरी कालापानी क्षेत्र कब्जा गरेको छ। कुटी याङदीदेखिको पूर्वको 54,000 हेक्टर क्षेत्र नेपालको हो र यो क्षेत्रको विवाद छिनोफानो नगरी पञ्चेश्वरलाई अगाडि बढाउनु भनेको अहिले भारतले कब्जा गरेको क्षेत्रको अधिकार भारतलाई छोडिदिनु हो भन्ने तर्क बलशाली छ। दोस्रो कुरा, यो क्षेत्र नेपालको स्थापित हुँदा महाकालीको पानीको जलाधार क्षेत्र 38% बढी नेपालको हुन्छ। यो 38% बढी जलाधार क्षेत्रबाट आउने नेपालको पानीको छिनोफानो नगरी बिजुली आधा आधा भन्नु र महाकालीमा थपिने पानीको हिसाब गर्नु भनेको नेपालको हित विरोधी काम हुन जान्छ भन्ने दाबी पनि छ। यो राष्ट्रिय अखण्डता र जल स्रोतमाथिको अधिकारको निर्धारण नगरी पञ्चेश्वर कुनै पनि हालतमा अगाडि बढाउनु भनेको भारतलाई राष्ट्रको 54,000 हेक्टर भूमि समेत सुम्पनु हो। के होला देउबाको भ्रमण क्रममा? प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा पञ्चेश्वर आयोजनालाई कसरी सम्बोधन गरिन्छ भन्ने निकै चासोका साथ हेरिएको छ। अबको पञ्चेश्वर परियोजनाको पहिलो काम विस्तृत अध्ययन प्रतिवेदन DPR लाई अन्तिम रूप दिने हो। बापकोसले तयार पारेको विस्तृत परियोजना प्रतिवेदनमाथि प्रतिक्रिया तयार पार्न विज्ञहरू चयन गरिए पनि त्यसले पञ्चेश्वरले दिने लाभ र गर्ने हानि स्पष्ट बनाउन सकेको छैन। 24 वर्ष अगाडिको सन्धि तत्कालीन अवस्थामै कार्यान्वयन गर्ने कि संशोधन आवश्यक छ भन्नेमा नेपालले केही बताएको छैन। भारत चाहिँ पुरानै शर्त अनुसार बापकोसले तयार पारेको DPR प्रतिवेदनमा हस्ताक्षर हुनुपर्ने पक्षमा छ र प्रधानमन्त्री देउबा पनि हस्ताक्षरको पक्षमा रहेको बताइन्छ। महाकाली नदीको उद्गम स्थलको पहिचान र पानीको बाँडफाँडको विषय यकिन नगरी DPR हस्ताक्षर गर्नु राष्ट्रघात हुने एकाथरीको दाबीलाई सरकारले स्पष्ट खण्डन गर्न भने सकेको छैन।
प्रधानमन्त्री शेरबहादुर देउवा 5 दिने भारत भ्रमणमा छन्। प्रधानमन्त्री भएको 2.5 महिनामा भारतको औपचारिक भ्रमणमा गएका देउवाको प्रधानमन्त्रीको रूपमा भारत भ्रमणमा गएको यो चौथो पटक हो। भ्रमणलाई नेपालका सञ्चार माध्यमले अत्यन्तै महत्त्व दिए पनि भारतीय सञ्चार माध्यममा देउवाको भ्रमणले त्यति चर्चा पाएको देखिँदैन।
नेपालका सञ्चार माध्यमले प्रधानमन्त्री देउवाको भारत भ्रमणलाई विशेष महत्त्व दिएका छन्। उनीहरूले नेपालको नयाँ संविधानप्रति असन्तुष्टि जनाउँदै आएको भारतले स्थानीय तहको निर्वाचन भएकोमा सकारात्मक प्रतिक्रिया दिएपछि द्विपक्षीय सम्बन्धमा केही सुधार आएको अड्कल समेत काट्न थालेका छन्। अझ प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन केही महिना बाँकी रहँदा भएको यो भ्रमणलाई नेपाली सञ्चार माध्यमहरूले अर्थपूर्ण ढङ्गले हेरेका छन्। अर्कातिर भारतीय सञ्चार माध्यमहरूले भने प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणलाई त्यति महत्त्व दिएको देखिँदैन। राजधानी नयाँ दिल्लीबाट प्रकाशित हुने दैनिक अखबारहरूमा प्रधानमन्त्री देउवाको भारत भ्रमणले त्यति स्थान पाएको छैन। केही टेलिभिजन च्यानल र अनलाइन मिडियाले भने प्रधानमन्त्री देउवाको भारत भ्रमणलाई औपचारिक समाचारको रूपमा प्रस्तुत गरेको र दुई पक्षबीच महत्त्वपूर्ण वार्ता हुने जनाएका छन्। भारतीय अखबार इन्डियन एक्सप्रेसको अनलाइन संस्करणले प्रधानमन्त्री देउवाको भ्रमण पुरानो सन्धि सम्झौता कार्यान्वयन र द्विपक्षीय हितका लागि महत्त्व हुने अपेक्षा गरेका छन्। उता हिन्दुस्तान टाइम्सको अनलाइन संस्करणले पछिल्लो समय चीनले नेपालको आर्थिक विकासमा सघाएर आफ्नो पक्षमा पार्न खोजिएको उल्लेख गर्दै भारत अहिले दबावमा रहेको र प्रधानमन्त्री देउवाको भ्रमणको क्रममा उसले नेपाललाई आफ्नो पक्षमा पार्न कुनै ठूलो घोषणा गर्न सक्ने खबर प्रकाशित गरेको छ। इकोनोमिक्स टाइम्सले प्रधानमन्त्री नेपाल भारत सम्बन्ध सुधारका लागि यो भ्रमण लाभदायी हुने अपेक्षा गरेको छ। खास गरी नेपालमा जारी रहेको संविधानलाई लिएर भारतले देखाएको असन्तुष्टिका कारण दुई बीचको सम्बन्ध चिसिएको छ। टाइम्स now television च्यानलको अनलाइन संस्करणले पनि द्विपक्षीय सम्बन्धको चर्चा गर्दा डोकलामलाई लिएर भारत र चीन एक अर्काको आमने सामने भइरहेका बेला यो भ्रमण अत्यन्तै अर्थपूर्ण हुने भनेको छ। डोकलाम मुद्दामा नेपाल अहिलेसम्म तटस्थ देखिएको छ। यद्यपि भारत र चीन दुवै पक्षले डोकलाम मुद्दामा नेपाललाई आफ्नो पक्षमा पार्न लागि परेका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको व्यावसायिक साझेदार रहेको पाकिस्तानमाथि आतंकवादलाई मलजल गरिरहेको आरोप लगाएपछि दक्षिण एसियाको राजनीति एकपटक फेरि ध्रुवीकरणको जालोमा फसेको छ। लामो समयदेखि विवाद रहेको देश विरुद्ध अमेरिकाले चेतावनीपूर्ण भाषा प्रयोग गरेपछि भारतको अवस्था तुलनात्मक रूपमा बलियो देखिनु स्वाभाविक हो। तर यस्तो अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाले सक्षमताको उदाहरण बन्नुपर्ने देखिएको छ। कुनै एउटा राष्ट्रको पक्षमा नलागी राष्ट्रिय हितलाई ध्यानमा राखेर संवाद गरे भ्रमण फलदायी हुनेमा दुई मत छैन। जलस्रोत र ऊर्जा क्षेत्रमा भएको पुराना सन्धि सम्झौताको कार्यान्वयन, पूर्वाधार विकास, लगानी र पछिल्लो समय बाँधका कारण देखिएका समस्यालाई भारत समक्ष राखी समाधानको उपाय खोज्न सके देउवाको यो भ्रमण साँचो अर्थमा फलदायी हुनेछ।
यसैबीच नेपालका प्रधानमन्त्रीको प्राय पहिलो औपचारिक भ्रमण भारत केन्द्रित हुनुलाई के भन्नुहुन्छ भनेर हामीले सर्वसाधारणलाई सोधेका थियौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। हामीलाई भन्नु छको साथमा।
हामी ठिक गर्छौँ, जान्छौँ, भन्छौँ, भन्छन्, भरे भन्छन् भन्दा पनि केही थाहा हुँदैन जनतालाई।
तर भ्रमणमा गइकन नेपाललाई कहिले पनि उपलब्धि भएको छैन कुनै पनि एङ्गलबाट।
मेरो विचारमा केही उपलब्धि उहाँहरू गर्नु हुँदैन। त्यो भारत मात्र भ्रमण गएर केही हुनेवाला छैन। उहाँ भारतको माया हाम्रोतिर केही छैन, केही हामी हेरेका छैनौँ। भर्खरै यहाँ पुरै तराई डुबिया थियो।
प्रधानमन्त्री जुनसुकै होस् त्यहाँ गएर उनीहरूसित चाहिँ सम्झौता गरेर के गर्ने भनेर उनीहरूलाई फाइदा, उनीहरूलाई फाइदा, आफूलाई फाइदा गर्ने, जनतालाई केही पनि छैन।
प्रधानमन्त्री जतिजना भारत घुम्न गए पनि काम कुनैले गरेका छैनन् अहिलेसम्म, छन् त छैनन् नि, हो कि होइन? हाम्रो देशको लागि के गरेका छन्? कति जनता भोकै छन्, कति जनता नाङ्गै छन्, कतिले पेट्रोल पाएका छन्, कतिले ग्यास पाएका छैनन्।
मैले भन्नुपर्दा त्यो मलाई पनि यसमा चाहिँ अलिकति होइन असहमतै छ मेरो पनि होइन। अब प्रायः जुनसुकै नेपालमा प्रधानमन्त्री भइसकेपछि एउटा जम्मो टोली जान्छ नि, अब हामी न्युजमा देख्छौँ होइन, त्यो चाहिँ एउटा हाम्रो राष्ट्रको ढुकुटी खर्च गर्ने हिसाब हो कि होइन।
जति पनि भ्रमणहरू गरिएको छ त्यसबाट महत्त्वभन्दा पनि देशलाई घात हुने कामदेखि बाहेक चाहिँ केही गरेको देखिँदैन। जति हामी माथि उठेर गर्नु पर्थ्यो, 46 सालपछि जति माथि उठ्न सक्नु पर्थ्यो त्योभन्दा पनि गिरेको अवस्थामा हामीले पाइरहेका छौँ।
नयाँ संविधान जारी भएपछि नेपालका 3 जना प्रधानमन्त्री नयाँ दिल्ली पुगेका छन्, तर भारतीय पक्षले अझै नेपालको संविधानलाई स्वीकार्न सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाको जारी भारत भ्रमणले नेपाल मामिला बारेको भारतीय कोर्स करेक्सनमा भूमिका खेल्छ वा विगतको निरन्तरता रहन्छ, यो भने प्रतीक्षाको विषय हो।
प्रदेश र संसदको चुनाव घोषणा र सोही दिन साँझ संविधान संशोधन विधेयक अस्वीकृत हुनु एउटा संयोग हुन सक्छ। तर यही सेरोफेरोमा प्रधानमन्त्री शेरबहादुर देउवाको दिल्ली भ्रमण हुनुलाई कतिपय जानकारले नेपाल मामिलामा भारतीय कोर्स करेक्सनका रूपमा अर्थ्याएका छन्। भ्रमणको दोस्रो दिन बिहिबार प्रधानमन्त्री देउवाले आफ्ना भारतीय समकक्षी नरेन्द्र मोदीलाई भेट्दैछन्। यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको मात्रै छैन, भारतले नेपाल मामिलाको पोलिटिकल कोर्स करेक्सन गर्छ वा गर्दैन भन्ने प्रतीक्षा समेत बनेको छ। भारतीय पक्षले 2072 असोज 3 गते संविधान जारी नगर्न गरेको आग्रह नेपाली पक्षले नमानेपछि सुरु भएको नेपाल भारत तिक्तता मेटाउने अवसरका रूपमा यो भ्रमणलाई हेरिए पनि सकारात्मक भइहाल्ने संकेत छैन। असोज 3 गते जारी भएको संविधानलाई अस्वीकार गर्दै भारतले अघोषित नाकाबन्दी लगाएको तथ्य नेपालीले अझै भुलेका छैनन्। संविधान संशोधन हुन नसकेको वर्तमान अवस्थालाई भारतले कसरी हेर्छ यसका लागि भने केही घण्टा प्रतीक्षा गर्नुपर्ने हुन्छ। तर जानकारहरू नाकाबन्दीका कारण बिग्रेको कोर्स संविधानको स्वागत नगरुन्जेल करेक्सन नहुने भए पनि भारत अझै त्यसतर्फ सकारात्मक नभएको बताउँछन्। नाकाबन्दीको कारण स्पष्ट पार्न नसकेर पछाडि हटेको भारतले नेपालको संविधान अधुरो भएको बताउँदै आएको छ। संविधान जारी भएपछि पनि नेपालमा 3 जना प्रधानमन्त्री भए। पहिलो थिए केपी ओली। 2072 फागुन 8मा प्रधानमन्त्री ओली र मोदीबीच भेट भयो, तर संविधान अधुरो रहेको वाक्यांश विज्ञप्तिमा राख्ने वा नराख्ने भन्ने विवादका कारण संयुक्त विज्ञप्ति जारी भएन। यही कारण प्रधानमन्त्री ओलीसँग भारतको सम्बन्ध राम्रो हुन सकेन।
काङ्ग्रेस माओवादी गठबन्धनबाट प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल र मोदीबीच 2073 भदौ 30 मा भेटवार्ता भयो। यो भेटवार्तामा संयुक्त वक्तव्य जारी भयो, तर भारतले संशोधनका लागि सुरु भएको पहलको स्वागत गर्ने बाहेक संविधानलाई स्वीकार गरेन। संविधान जारी भएपछिको तेस्रो प्रधानमन्त्रीका रूपमा देउबालाई स्वागत गरिरहेको भारतले नेपाल मामिला बारेको आफ्नो दृष्टिकोण परिवर्तन गर्ने कुनै संकेत देखिएको छैन। संविधान संशोधन विधेयक संसदबाट अस्वीकृत हुनु संविधान कार्यान्वयनको महत्त्वपूर्ण खुड्किलो मानिएको तेस्रो चरणको स्थानीय तह निर्वाचन नजिकिएसँगै प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन मिति समेत घोषणा हुनुलाई भारतले कसरी लिन्छ यो खुलिसकेको छैन। संविधानलाई पूर्ण रूपमा स्वीकार नगरेर चरणबद्ध आन्दोलन गरिरहेको राष्ट्रिय जनता पार्टी नेपालले संशोधन विधेयकमाथिको मत परिणामलाई स्वीकार गरेर चुनावमा सहभागी हुन गरेको संकेतलाई भने भारतले सकारात्मक मान्न सक्छ। भ्रमण अघि हाम्रा शीर्ष नेताहरूले प्रधानमन्त्री देउबालाई भारतले नेपालको संविधानको स्वागत गर्ने गरी पहल गर्न सुझाव दिए पनि संविधान संशोधन नभइसकेको अवस्थामा आफ्नो अडानबाट भारत पछि हट्ने सम्भावना निकै कम छ। परराष्ट्र मामिलाका जानकारहरू भारतले नेपालको नयाँ संविधान स्वागत नगर्दासम्म हस्तक्षेपकारी राजनीतिक कोर्स करेक्सन नहुने बताइरहेका छन्। तर संविधान बारेको असन्तुष्टि कायम राखे पनि भारतले चुनावको स्वागत गर्नेछ। रणनीतिक रूपमा मोदी सरकार एमाले इतरको गठबन्धनको पक्षमा रहेको बताइन्छ। यसै कारण भारतले वर्तमान सरकार र प्रधानमन्त्री देउबालाई सफल देखाउने प्रयत्न भने गर्न सक्छ। नेपालको संविधानलाई 100% स्वीकार नगरे पनि भारतबाट ठूलै सहयोगको घोषणा हुने कुरालाई भने नकार्न सकिन्न। भारतले लोभ देखाएर नेपालमाथि उत्तेजक कूटनीति लाद्न चाहन्छ वा असल छिमेकीको रूपमा विगतको तिक्तता मेटाउने गरी नेपाल मामिलाको कोर्स करेक्सन गर्छ, यो भने प्रतीक्षाको विषय बनेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा।
की खबरका।
5 दिने औपचारिक भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउवा दिल्लीमा भोलि राष्ट्रपति कोविन्द, प्रधानमन्त्री मोदी लगायतसँग उच्चस्तरीय भेटवार्ता गर्ने। नयाँ दिल्लीस्थित नेपाली राजदूतावासद्वारा आयोजित कार्यक्रमलाई प्रधानमन्त्रीद्वारा सम्बोधन। आफ्नो भ्रमणले द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउने भनाई। बाढीले अवरुद्ध प्रदेश नम्बर 2 का सडक तत्काल बनाउन सरकारलाई निर्वाचन आयोगको आग्रह। बाटो नबने निर्वाचन सामग्री पुर्याउन कठिन हुने भनाई। सत्ता पक्षले नियोजित रूपमा संविधान संशोधन विधेयक असफल गराएको एमालेको ठहर। तेस्रो चरणको स्थानीय तह निर्वाचनमा सम्पूर्ण शक्ति परिचालन गर्ने निर्णय। पाशुपत क्षेत्रमा हरितालिका तीजको सम्पूर्ण तयारी पूरा। दर्शनार्थीले 45 मिनटदेखि 1 घण्टासम्ममा दर्शन गर्न पाउने। आन्दोलनरत गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई वार्तामा आउन पश्चिम बंगाल सरकारको आह्वान। औपचारिक पत्र नदिएसम्म वार्ता नहुने मोर्चाको भनाई। र साफ अन्डर 15 च्याम्पियनसिपमा भारतद्वारा नेपाल 2-1 ले पराजित। समूह बी को उपविजेता बनेको नेपाल सेमी फाइनलमा बंगलादेशसँग भिड्ने। अब बाँकी खबर। निर्वाचन आयोगले बाढी र डुबानका कारण अवरुद्ध 2 नम्बर प्रदेशका निर्वाचन केन्द्रसम्म पुग्ने सडक तत्काल बनाउन सरकारको ध्यानाकर्षण गराएको छ। कार्यवाहक प्रधानमन्त्री विजय कुमार गच्छेदारसँग छलफल गर्दै आयोगका पदाधिकारीले असोज 2 गते हुने निर्वाचनका लागि भदौ 12 गतेदेखि कर्मचारी खटिने भएकाले सो अगावै सडक सुचारू गर्ने प्रबन्ध मिलाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। बाढी र डुबानले निर्वाचन केन्द्र जोड्ने बाटो भत्काउँदा निर्वाचन सामग्री पुर्याउन कठिन हुने भन्दै आयोग पदाधिकारीले नेपाली सेना परिचालन गरेर भए पनि द्रुत गतिमा बाटो बनाउन सुझाव दिएका थिए। छलफलमा कार्यवाहक प्रधानमन्त्री गच्छदारले सरोकारवालासँग परामर्श गरी उपयुक्त निकास निकालिने बताएका थिए।
सबै सरोकारवालालाई भोलि नै मिटिङ गरेर हामी यथाशीघ्र बाटो मर्मत गर्ने, भत्किएका पुलहरू सुचारू गर्ने, मतदान केन्द्रसम्म जाने मतदान अधिकृतहरू, कर्मचारीहरू र मतदाताहरू पनि मतदानसम्म जाने अवस्था सिर्जना गर्छौँ हामी।
यसैगरी आयोग पदाधिकारीले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 10 गते एकै चरणमा गर्ने सरकारको निर्णय पुनर्विचार गर्न आग्रह गर्दा कार्यवाहक प्रधानमन्त्री गच्छेदारले त्यसबारे सरकारले पुनर्विचार गर्न सक्ने औँल्याएका थिए। नेकपा एमाले सत्ता पक्षले नियोजित रूपमा नै संविधान संशोधन विधेयक फेल गराएको ठहर गरेको छ। पार्टी मुख्यालय धुमबाराहीमा आज बसेको स्थायी कमिटी बैठकले एमाले विरुद्ध चुनावी एजेन्डा बनाउन सत्ता पक्षले नियोजित रूपमै संविधान संशोधनको विधेयक फेल गराएको निष्कर्ष निकालेको हो। प्रतिपक्षी दल एमालेसँग कुनै छलफल नै नगरी संशोधन विधेयक सदनबाट अघि बढाउनुले पार्टी विरुद्ध चुनावी एजेन्डा बनाइएको उसको आरोप छ।
10 गतेको लागि तय गरिएका दुवै निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नको लागि पार्टीको सम्पूर्ण शक्ति केन्द्रित गर्ने र विशेष गरेर असोज 2 गतेको नम्बर 2 को स्थानीय तहको निर्वाचनमा पार्टीको सम्पूर्ण शक्ति केन्द्रित गर्ने हामीले निर्णय गरेका छौँ।
प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचनमा पार्टीको सम्पूर्ण शक्ति परिचालन गर्ने दोहोर्याएको बैठकले आगामी मङ्सिर 10 गते प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन गर्ने सरकारको निर्णयको स्वागत गर्दै त्यसलाई सफल पार्न पनि सिङ्गो पार्टी परिचालन गर्ने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा बढेको विकृति र विसङ्गतिको नैतिक दायित्व आफैले लिने बताएका छन्। माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनको आज काठमाडौँमा उद्घाटन गर्दै अध्यक्ष दाहालले नेता, आन्दोलन र पार्टीमा सुधारको पहल गरिरहेको भन्दै विगतमा भएका गल्तीको दोष आफूले पनि लिने बताएका हुन्। पद प्रतिष्ठाका लागि मरिहत्ते नगर्न विद्यार्थी नेतालाई आग्रह गरेका दाहालले 1.5 वर्षभित्र आफू पुनः प्रचण्ड बनेर देखाउने घोषणा गरे।
आफ्ना गल्ती कमजोरी सच्याउने प्रण गर्दै एकचोटि फेरि यो आन्दोलनलाई एकताबद्ध गर्नु छ र एकचोटि फेरि प्रतिक्रियावादी र यथास्थितिवादीले जो चुनौती क्रान्तिकारीको अगाडि खडा गरेका छन् त्यो चुनौतीलाई सामना गर्नु छ र हामीले क्रान्तिलाई अर्को नयाँ उचाइमा उठाउनु छ भनेर हामी अगाडि आएका छौँ। आज म तपाईँहरूको अगाडि उभिएर बोल्दै गर्दा त्यो विचार र नैतिक धरातल खडा गर्ने उद्देश्यको साथ तपाईँहरूको अगाडि उभिएर म तपाईँहरूसँग अपिल गर्दैछु।
माओवादीहरू एक हुन थालेपछि प्रतिक्रियावादी डराएको उनको भनाइ थियो। सम्मेलनमा मुलुकभरबाट करिब 2000 प्रतिनिधि सहभागी छन्। पशुपति क्षेत्र विकास कोषले भोलि हरितालिका तीजको दिन पशुपतिनाथ मन्दिर दर्शनका लागि व्यवस्थापनको सबै तयारी पूरा भएको जनाएको छ। कोषले आज पत्रकार सम्मेलन गर्दै सुरक्षा व्यवस्थादेखि स्वास्थ्य सेवासम्मको सबै तयारी पूरा भएको जनाएको हो। कोषका अनुसार तीजको दिन भोलि बिहान 3 देखि राति 8 बजेसम्म पशुपतिनाथ मन्दिरका चारै ढोका खुल्नेछ। बिहान लाइन बसेका दर्शनार्थीले 45 मिनटदेखि 1 घण्टासम्ममा दर्शन गर्न पाउने कोषको दावी छ।
आवश्यक पर्ने सुरक्षा, स्वयंसेवा, चन्दन प्रसादको व्यवस्था, दर्शन मार्गको व्यवस्था एवं सुधार, पाउपस जुत्ता चप्पल राख्ने ठाउँको व्यवस्था, आकस्मिक स्वास्थ्य सेवा, उपासना सहितको मनोरञ्जनात्मक गीत सङ्गीत, भजन कीर्तन, दीपावली, व्रतालुहरूले गोदान गर्ने स्थानको व्यवस्था जस्ता कार्यक्रमहरूलाई सहज रूपमा सम्पादन गर्न पशुपति क्षेत्र विकास कोषले विभिन्न व्यवस्था गर्दै तयारीको अन्तिम चरणमा आइपुगेको बेहोरा बुँदागत रूपमा हामी यहाँहरूलाई जानकारी गराउँछौँ।
सवारी साधनको पार्किङका लागि 5 स्थान तोकिएको छ। स्वास्थ्य उपकरण, आरक्षित शैय्या र एम्बुलेन्सको समेत व्यवस्था गरिएको कोषले जनाएको छ। इन्द्र जात्राको लिङ्गो लिन काठमाडौँको हनुमान ढोकाबाट एक समूह भक्तपुर प्रस्थान गरेको छ। प्राचीन दरबार हनुमान ढोकाबाट शार्दुल जङको गर्जु, पल्टन, मानन्धर समाज, लिङ्गोको ठेकेदार, गुठी संस्थान कर्मचारी राज खड्क सहितको टोलीलाई विशेष साइतमा टिकोटालो गराई भक्तपुर प्रस्थान गराइएको छ। बुधबार बिहान 11:55 को साइतमा वनयात्रामा निस्किएको टोलीले भक्तपुरको सल्लाघारी वनमा राति 7:55 को साइतमा वृक्ष कर्तन गर्ने पुजारीले जानकारी दिए। कर्तन गरिएको वृक्षलाई बिहिबार भक्तपुर सूर्य विनायकबाट काठमाडौँको भोटे भोटाहिटीको चोकमा ल्याउने प्रचलन रहेको छ। भोटाहिटीबाट 4 दिनपछि नगर प्रवेश गराई हनुमान ढोका दरबारमा ल्याइन्छ। गर्जुको पल्टनले हर्ष बढाई गर्दै देवी देवताको नाचसँगै हनुमान ढोकामा इन्द्रको लिङ्गो ठड्याउँदै इन्द्रध्वज उत्थान गर्ने प्रचलन रहेको छ। पूर्व युवराज्ञी हिमानी शाहले बारा र पर्साका बाढी पीडितलाई राहत वितरण गरेकी छन्। पूर्व युवराज्ञी हिमानीले आज पर्साको पोखरियाका बाढी प्रभावित एवं पीडित 500 घर परिवारलाई त्रिपाल, चामल, दाल, नुन, तेल र चिउरा लगायत सामग्री वितरण गरेकी हुन्। यसअघि आजै उनले बारा भलुही चौकका बाढी प्रभावित 250 परिवारलाई समेत राहत वितरण गरेकी थिइन्। हिमानी आजै काठमाडौँ फर्कने कार्यक्रम छ। हिमानी ट्रस्टले भूकम्प पीडितका साथै प्राकृतिक विपत्तिमा परेकालाई सहयोग गर्दै आएको छ। कर्मचारी अभावको कारण भोजपुर जिल्लाका भूकम्प पीडितको राहत रकम वितरणमा ढिलाइ भएको छ, जसका कारण हालसम्म पहिलो चरणमा परेका 5749 लाभग्राही मध्ये 2084 जनाले रकम पाएका छन्। पीडितहरूको लागि पहिलो किस्ता बापत आएको 20 करोड रकम मध्ये 10 करोड 42 लाख मात्र वितरण भएको छ। गाउँपालिका र नगरपालिकाका वडाबाट सम्झौता गरेर आएपछि मात्र भुक्तानी गर्ने भएकाले वडा कार्यालयमा कर्मचारीको कमी भएको कारण वितरण कार्यमा ढिलाइ भएको निजी आवास पुनर्निर्माण जिल्ला समन्वय समितिका धनकुमार राईले बताए। पहिलो किस्ता बापतको रकम लिन बाँकी रहेका सेवा लाभग्राहीले यो आर्थिक वर्षभित्र रकम लिइसक्नुपर्ने राईले बताए। भोजपुरमा 10,624 घर परिवार भूकम्प पीडित रहेका छन्। अबको पालो एभेन्युज आर्ट बिजनेसको।
शेयर बजार परिसूचक नेप्सेमा बुधबार गिरावट आएको छ। नेप्सेमा बुधबार 2.78 अङ्कले घटेर 1611.27 को बिन्दुमा आएर कारोबार बन्द भएको छ। 17,54,065 किता शेयर खरिद बिक्रीबाट 62,71,44,869 रकम बराबरको कारोबार भयो। नेप्सेमा गिरावट आएसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्समा पनि गिरावट आएको छ। सेन्सिटिभ इन्डेक्स 0.48 अङ्कले घटेर 338.90 अङ्कमा पुगेको छ। बुधबार बीमा र अन्य समूह बाहेक 6 समूहको कारोबार ऋणात्मक भयो। बीमा समूहको कारोबारमा 0.05% र अन्य समूहमा 0.2%ले वृद्धि भयो। सबैभन्दा बढी होटल समूह 30.38 अङ्कले घटेको छ। त्यस्तै जलविद्युत समूह 21.03 अङ्कले, बैंकिङ समूह 2.01 अङ्कले, विकास बैंक 5.42 अङ्कले घटेको छ भने बीमा समूहमा 4.6 अङ्क र अन्य समूह 1.45 अङ्कले बढेको छ। आज नेप्सेमा 160 कम्पनी सहभागी थिए, जसमध्ये नेपाल बैंकको सर्वाधिक 5 करोड 46 लाख रुपैयाँको शेयर किनबेच भएको छ। त्यस्तै सर्वाधिक कमाउनेमा युनाइटेड फाइनान्स लिमिटेडका लगानीकर्ता रहेका छन्। यस दिन यो कम्पनीको शेयर मूल्य 5.77%ले बढेको छ। त्यस्तै एभरेस्ट इन्सुरेन्स लिमिटेडको 3.77%ले शेयर मूल्य बढेको छ। बुधबार कारोबारमा सबैभन्दा बढी गुमाउनेमा छ्याङदी हाइड्रो पावरका लगानीकर्ता रहेका छन्। यो कम्पनीको शेयर मूल्य बुधबार 6.5%को गिरावट आएको छ।
5 दिने औपचारिक भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउवा दिल्लीमा भोलि राष्ट्रपति कोविन्द, प्रधानमन्त्री मोदी लगायतसँग उच्चस्तरीय भेटवार्ता गर्ने। नयाँ दिल्लीस्थित नेपाली राजदूतावासद्वारा आयोजित कार्यक्रमलाई प्रधानमन्त्रीद्वारा सम्बोधन। आफ्नो भ्रमणले द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउने भनाई। बाढीले अवरुद्ध प्रदेश नम्बर 2 का सडक तत्काल बनाउन सरकारलाई निर्वाचन आयोगको आग्रह। बाटो नबने निर्वाचन सामग्री पुर्याउन कठिन हुने भनाई। सत्ता पक्षले नियोजित रूपमा संविधान संशोधन विधेयक असफल गराएको एमालेको ठहर। तेस्रो चरणको स्थानीय तह निर्वाचनमा सम्पूर्ण शक्ति परिचालन गर्ने निर्णय। पाशुपत क्षेत्रमा हरितालिका तीजको सम्पूर्ण तयारी पूरा। दर्शनार्थीले 45 मिनटदेखि 1 घण्टासम्ममा दर्शन गर्न पाउने।
आन्दोलनरत गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई वार्तामा आउन पश्चिम बंगाल सरकारको आह्वान, औपचारिक पत्र नदिएसम्म वार्ता नहुने मोर्चाको भनाई। र साफ अन्डर 15 च्याम्पियनसिपमा भारतद्वारा नेपाल 2-1 ले पराजित, समूह बीको उपविजेता बनेको नेपाल सेमिफाइनलमा बंगलादेशसँग भिड्ने। अब अन्तर्राष्ट्रिय खबर। पश्चिम बंगाल सरकारले अलग गोर्खाल्यान्डको माग राखेर आन्दोलन गरिरहेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई वार्तामा आउन आह्वान गरेको छ। संवादहीनताको अवस्थालाई हटाउन तथा दार्जिलिङको समस्या समाधानका लागि वार्ताका लागि गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई बोलाएको पश्चिम बंगालकी मुख्यमन्त्री ममता बेनर्जीले बताएकी छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले वार्ता थाल्न आग्रह गर्दै पत्र पठाएको तथा त्यसको 24 घण्टाभित्रै आफूले अगस्त 29मा वार्ता गर्न जानकारी पठाएको उनले बताइन्। उत्तरी बंगालको बाढी प्रभावित क्षेत्रको भ्रमणबाट राज्य सचिव फर्किए लगत्तै वार्ता थाल्ने उनले बताइन्। मुख्यमन्त्री बेनर्जीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई वार्ताका लागि आह्वान गर्दा गोर्खा जनमुक्ति मोर्चाको नाम भने उल्लेख नगरिएको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चाका उपाध्यक्ष कल्याण देवानले सबै सरोकारवालालाई औपचारिक रूपमा आह्वान नगरेसम्म वार्ता हुन नसक्ने बताए। उनले मुख्यमन्त्री बेनर्जीले वार्ताका लागि आह्वान गरेको भन्दा पनि गोर्खा जनमुक्ति मोर्चा र गोर्खाल्यान्ड आन्दोलन संयोजन समितिलाई कमजोर देखाउन प्रयास गरेको बताएका छन्। अबको पालो नयाँ पुस्ताको।
नमस्ते। घरभित्रको वायु प्रदूषण नेपालका गाउँहरूको साह्रै ठूलो समस्या हो। आज हामी त्यही प्रदूषण केले गर्छ भन्ने बारे चर्चा गर्छौं। नयाँ पुस्ताको आजको अङ्कमा तपाईलाई स्वागत छ। चुलोका कुरा, ग्रेडिङमा वाद विवाद, पोखरी र पौडी। घरमा खाना पकाउन दाउरा बालिन्छ भने त्यसले घरभित्रको वायु प्रदूषण गर्छ, जसको मारमा पर्छन् महिला र बालबालिका। घरभित्रको वायु प्रदूषण कम गराउने उपाय पनि छन्। तीमध्येकै एउटा हो सुधारिएको चुलो।
सधैँ टेलिभिजनमा मात्र देखिने चर्चित कलाकार लक्ष्मी गिरी 81 कक्षाकोठामा छिर्दा विद्यार्थीहरू छक्क परे। शान्त कक्षामा हल्लाखल्ला भयो। टेलिभिजनबाट सबैलाई जागरण गर्दै आउनुभएकी लक्ष्मी गिरी काभ्रेको बालुवास्थित श्री आजाद उच्च माध्यमिक विद्यालयका विद्यार्थीलाई सुधारिएको चुलो र यसको महत्त्वबारे ज्ञान दिन विद्यालयमै पुग्नु भएको थियो। गाउँघरमा परम्परागत चुलो प्रयोग गर्दा धेरै धुवाँ आउने र यसले स्वास्थ्यमा असर गर्ने हुनाले नवीकरणीय ऊर्जाको प्रयोग गर्न ग्रामीण प्रविधि केन्द्र नेपाल CRTN प्रोत्साहन गर्दै आएको छ। लक्ष्मी गिरी यस कार्यक्रमको एम्बेसेडर भएको नाताले सबै सामु आफ्नो लोकप्रिय अन्दाजले चेतना फैलाउन यस विद्यालयमा पुग्नु भएको हो।
परम्परागत चुलोमा खाना पकाउँदाखेरि धेरै हानि गर्छ स्वास्थ्यलाई भनेर सिकाउनुपर्छ र त्यो मेरो दायित्व पनि हो। मैले मेरो आमा बुवा तथा मेरो समुदायका मानिसहरूलाई सुधारिएको चुलो बनाउनुपर्छ। सुधारिएको चुलोको मानिस कहाँनिर पाइन्छ भनेर पनि हामीलाई अघि सिकाइसक्नु भएको थियो। अब हामीले गाविसमा गएर खोजेर अनि त्यसपछि उहाँहरूलाई बनाउन आग्रह गर्नुपर्छ। अनि त्यसपछि हामीले सुधारेको चुलो बनाएर अनि सबै जे होस् धुवामुक्त गर्ने कोसिस गर्नेछु म आफ्नो तर्फबाट।
यहाँ पाल्नुभएका महानुभावहरूको विचारबाट प्रभावित भएर म आफ्नो घरमा गएर पनि अथवा आफ्नो गाउँटोलहरूमा गएर पनि सुधारिएको चुलो बनाउन प्रेरित गर्छु।
कक्षाकोठामा विभिन्न अन्तर्क्रिया गर्दै बालबालिकाले सुधारिएको चुलो, यसबाट हुने समयको बचत र फाइदाबारे राम्ररी बुझ्ने मौका पाए।
एसईई को परीक्षाफल ग्रेडिङमा आउन थाले पनि अझै धेरैले बुझिसकेका छैनन्। तनहुँको एउटा स्कुलमा वाद विवाद प्रतियोगिता गरेर विद्यार्थीलाई यो बारेमा बुझाउन प्रयास गरिएको छ।
विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउने उद्देश्यले तनहुँको दमौलीमा अन्तर्विद्यालय स्तरीय वादविवाद प्रतियोगिता सम्पन्न गरिएको छ।
युथ एनर्जी सिन्थेसिस दमौलीले नेपालको शैक्षिक प्रणालीमा ग्रेडिङ पद्धतिद्वारा विद्यार्थीको योग्यता मापन भएको ठिक कि बेठिक भन्ने विषयमा आधारभूत तहका विद्यार्थीहरूबीच वाद-विवाद प्रतियोगिता सञ्चालन गरेको थियो। उक्त प्रतियोगितामा जिल्लाका सामुदायिक र संस्थागत गरी 11वटा विद्यालयको सहभागिता रहेको थियो। उक्त प्रतियोगितामा पक्षमा आफ्नो तर्क प्रस्तुत गर्ने दमौली मोडल एकाडेमी बोर्डिङकी लजिता भण्डारी प्रथम हुनुभएको छ भने न्यू मनोकामना बोर्डिङ स्कुलका सुदीप राणाबा द्वितीय, रामज्योति बोर्डिङ स्कुलका आशिष कुमार तृतीय र गोर्खाली बोर्डिङ स्कुलकी प्रतीक्षा राणा भाटले सान्त्वना स्थान प्राप्त गर्नुभएको छ।
90 या 100 त्यति मार्क्स मैले ध्यान दिएर पढ्यो भने आउन सक्दिनँ र भन्ने तिनीहरूको उसमा प्रश्न उठेको हुन्छ। यदि उनीहरूले त्यही प्रश्नलाई आफूले राम्रो गर्न सक्छु भनेर अगाडि गयो भने अवश्य सक्नेछन्।
ग्रेडिङ भनेको विद्यार्थीले प्राप्त गरेको अङ्कलाई प्रतिशतका आधारमा विभिन्न भेदमा परिवर्तन गर्नु हो, जसमा फेलको कुनै अर्थ नै लाग्दैन।
गर्मी भइरहेको छ र नजिकै पोखरी छ भने पौडी खेल्न कसलाई मन नलाग्ला? तर पोखरीको सरसफाईमा ध्यान दिएन भने खटिरा आएर चिलाउँदैको शास्ति हुन्छ नि।
लुगा फुकाल्यो अनि झ्याम्मा हाम फाल्यो पोखरीमा। यो काठमाडौँ किर्तिपुरको देव पोखरी हो। यहाँ गर्मी महिना सुरु भएदेखि बालबालिकाको यसै गरी भिड लाग्छ पौडी खेल्न। नयाँ पुस्ताको टोली यस ठाउँमा यसपालिको गाई जात्राको दिन पुगेको थियो। गाई जात्रा देखाउने एउटा टोली अनि पौडी जात्रा देखाउने अर्को। यो पानी साह्रै फोहोर छ। कलिला बालबालिका यही पानीमा मजाले पौडी खेल्दा पनि उनीहरूलाई रोक्ने कोही छैन। यति माथिबाट हाम फाल्दा दुर्घटना हुने सम्भावना पनि धेरै हुन्छ। त्यससँगै फोहोर पानीले स्वास्थ्यमा पनि समस्या ल्याउँछ।
हस्, आजलाई यति नै। अर्को हप्ता फेरि भेटौँला। Bye bye.
अबको पालो एभिन्युज आर्ट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
आज काठमाडौँ उपत्यका लगायत देशका केही स्थानमा वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति देशका धेरैजसो स्थानको आकाश आंशिक रूपमा बादलले ढाक्ने र केही स्थानमा वर्षा समेत हुनेछ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।